धक्का खाएको एमालेको नयाँ सुरुवात घोषणा, विष्णु पौडेलको संकेत, अब नीति, नेतृत्व र आचरण सबै फेरिने। निर्वाचन परिणामले दिएको झट्कापछि नेकपा एमालेभित्र आत्ममन्थनको प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। पार्टीका उपाध्यक्ष विष्णु पौडेलले अब एमाले नयाँ सिराबाट अघि बढ्ने स्पष्ट घोषणा गर्दै पार्टी पुनर्गठनको संकेत दिएका छन्। काठमाडौँमा आयोजित 27औं यदु स्मृति दिवस कार्यक्रममा बोल्दै पौडेलले गत फागुनको निर्वाचनले पार्टीलाई अपेक्षा विपरीत धक्का दिएको स्वीकार गरे, तर यही धक्कालाई अवसरका रूपमा लिएर एमाले अब व्यापक सुधारको बाटो समात्ने उनको भनाइ थियो। उनका अनुसार अब पार्टीले विगत 10 वर्षको आन्तरिक र बाह्य सबै पक्षहरूको गहिरो समीक्षा गर्नेछ। हामीले कहाँ चुक्यौँ, किन चुक्यौँ र कसरी सुधार गर्ने भन्ने विषयमा गम्भीर मूल्याङ्कन हुनेछ, उनले सङ्केत गरे।
हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलन हामी नयाँ सिरामा अगाडि बढाउँछौँ। नेकपा एमालेलाई त्यस रूपमा अगाडि बढाउँछौँ। एउटा लोकतान्त्रिक शक्ति, एउटा क्रान्तिकारी शक्ति, एउटा देशभक्त शक्ति, एउटा अग्रगामी शक्तिको भूमिकामा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा फेरि पनि पुनर्स्थापित गर्छौँ।
पौडेलले आन्दोलनलाई पुनर्गठन गर्ने, नीतिलाई समयानुकूल अदावधि गर्ने र सङ्गठनलाई अझ सशक्त बनाउने योजना अघि सार्दै नेतृत्व शैलीदेखि आचरणसम्म सुधार गर्ने प्रतिबद्धता व्यक्त गरे। यसलाई एमालेभित्र संरचनात्मक सुधारको सुरुवातको रूपमा हेरिएको छ। साथै उनले जनताको बहुदलीय जनवाद जबजको सान्दर्भिकता अझै कायम रहेको उल्लेख गर्दै पार्टीको वैचारिक आधार कमजोर नभएको सन्देश दिन खोजे। विचार सही छ, अब कार्यशैली सुधार्नुपर्छ भन्ने उनको सङ्केत प्रष्ट देखिन्थ्यो। एमाले अब धक्कापछि सुधारको चरणमा प्रवेश गरेको छ। विष्णु पौडेलको अभिव्यक्तिले पार्टीभित्र गहिरो पुनर्संरचनाको सङ्केत दिएको छ, तर यो घोषणा व्यवहारमा कति रूपान्तरण हुन्छ त्यसले नै एमालेको आगामी राजनीतिक दिशालाई तय गर्नेछ।